नमस्ते, हामी रिङटोङ चिया बगानबाट, रिङटोङ चिया बगानको एसपियुको हामी युनिटद्वारा है, तपाईँहरूलाई सर्वविदित छ रिङटोङ चिया बगानको समस्याहरू सोसियल मिडिया मार्फत, हाम्रो पेज मार्फत तपाईँहरूले देख्नुभएको छ है। यो बगान 18 वर्ष बन्द भएको, 1996मा बन्द भएको र 2014मा रन भएको थियो है। त्यो रन हुने समयमा धेरै सम्झौताहरू भएको हामीले विगतको दिनमा पनि यो कुराहरू राखेको थियौँ है। त्यो सम्झौताहरू भयो, सँगै त्यो सम्झौतासँगै श्रमिकहरूले त्यो बगान चलाउनुको लागि धेरै योगदानहरू दिएको थियो, आफ्नो श्रमहरू दिएको थियो है। र जुन चाहिँ हिसाबले सम्झौता भयो 2020सम्म त्यो सम्झौता चाहिँ खारिज भइसकेको थियो र रिङटोङ चिया बगानको मालिक पक्षबाट चाहिँ हरेक अरू बगान फुल फ्लेजेड बगानहरूले पाउने सहुलियत, म्याटर्निटी बेनिफिट, तपाईँको के भन्छ हाम्रो सिक लिभहरू भन्ने कुराहरू जुन चाहिँ चिया बगानमा पाइन्छ है, प्लान्टेसन लेबर एक्ट जुन चाहिँ तहत कानुन अनुसार पाइन्छ है, त्यो सुविधाहरू पाउनुपर्ने थियो। तर रिङटोङ चिया बगानमा भन्ने त्यो सुविधा त पाएन पाएन, तर आफ्नो श्रमिकको पैसा काटेको पिएफ पनि मालिक पक्षबाट र जुन चाहिँ श्रमिकको काटेको पैसा पनि धेरै ड्युजहरू नहालेर धेरै लाखौँ लाखौँ भएको थियो। र हामी 2023 दिन काम गरेको एसपियुले हामी त्यहाँ गठन गरेर हामीले काम गऱ्यौँ, यहाँ हाम्रो नानाहरूसँग हामी मिलेर हामी काम गऱ्यौँ। त्यस बखत 2025मा चाहिँ उहाँहरूले 35 लाख चाहिँ तपाईँको पिएफ रिटर्न पिएफहरू थियो है, श्रमिकबाट पाउने मालिकबाट पाउने हालेको थियो। त्यो 35 लाख त्यो चाहिँ हाम्रो प्रेसरले, श्रमिकहरूको प्रेसरले त्यो भएको थियो। तर त्योसँगै धेरै ड्युजहरू थियो कि तपाईँको 14, 15, 17मा जुन चाहिँ श्रमिकहरूकोबाट खाताबाट काटिएको थियो जुन चाहिँ रकमहरू, त्यसमा कमसेकम भन्छ 35 जनाको काटिएको थियो। 17,34,000 चाहिँ जुन चाहिँ काटिएको थियो चाहिँ मालिक पक्षबाट तपाईँको जुन चाहिँ पिएफ अकाउन्टमा हालिदिएन। त्यसै कारणले गर्दा त्यो चाहिँ एक प्रकारले के भयो भन्दा त्यो चाहिँ पैसा चोरेको जस्तै थियो, न मालिकको त्यो अकाउन्टमा हालिदियो न कुनै श्रमिकको पाउनुपर्ने पनि मालिकको पाउनुपर्ने पनि हालिदिएको थियो। त्यो श्रमिकको पाउनुपर्ने मात्रै तपाईँको 17,34,000 थियो, तर मालिकको पाउनुपर्ने त्यही डबल हुन्छ नि त खासमा त, तर त्यो त कहिले पनि हालिदिएको थिएन। र त्यो हुँदा चाहिँ के भन्छ उहाँहरूले चाहिँ टेक्निकल फेल भयो भनेर उहाँहरूले भन्यो। तर यत्रो वर्ष हुँदा पनि उहाँहरूले कुनै पहल नचाल्दा चाहिँ यो ड्युजहरू थियो है। र 2025मा पनि तपाईँको मे महिनादेखि उहाँहरूले कुनै पिएफहरू हालिदिएको थिएन, उहाँको श्रमिकबाट पाउने पनि मालिकबाट पाउने पनि हालेको दिएको थिएन। ग्रेजुटीको धेरै ड्युजहरू थियो, ग्रेजुटी त्यो रिटायरमेन्ट भएको वर्करहरू थियो उहाँहरूको धेरै पाउनुपर्नेहरू थियो है। हामीले हरेक उयसमा हामी चार्टर अफ डिमान्ड बुझाउँछौँ, मेटर्निटी बेनिफिट पाउनुपर्ने थियो एज अ कानुन अनुसार है, त्यो पनि त्यो बगानको श्रमिकहरूले पाएको थिएन। केवल उहाँहरूले चाहिँ 5 महिनाको मात्रै दिने, तर एज अ रुल 6 महिना पाउनु थियो है। यो बुनियादी कुराहरू नपाउँदाखेरि आफ्नो श्रमिकहरूले आफ्नो माग राख्नु पाउने जायज कुरा हो, यो तपाईँहरूलाई थाहा छ। शान्तिपूर्वक माग राख्नु चाहिँ एउटा कानुनी अधिकार हो भन्छ त्यसलाई चाहिँ, बुझ्नुभयो, कानुनी अधिकार भन्छ। तर कुनै पनि कानुनको उल्लङ्घन नगरी श्रमिकहरूले आफ्नो प्रोटेस्ट गर्नुपर्छ, आफ्नो अधिकार माग्नुपर्छ। त्यो चाहिँ तपाईँको हाम्रो इन्डस्ट्रियल डिस्प्युट एक्ट छ, त्यो तहत हामीले आफ्नो मागहरू राख्नु पाउनेछौँ। तर रिङटोङ चिया बगानको चाहिँ के भयो भन्दा चाहिँ शान्तिपूर्वक मान्छेले माग राख्दाखेरि चाहिँ त्यहाँको श्रमिकहरू काम गर्नु गएनन् है। एक महिना दुई एक सरी एक हप्ता हुन्छ है, उहाँ चाहिँ सेक्रेटरी हुनुहुन्छ, उहाँको नाममा चाहिँ उहाँहरूले चाहिँ त्यहाँ फोर्सफुल्ली काम रोक्यो भनेर चाहिँ उहाँको बिएनएस 126 धारा चाहिँ उहाँलाई लगाइदिनु भएछ। साथै अरू बिजिपिएमको युनियन छ, उहाँको 3जना अरुण बराइली है, सञ्जय लामा, सन्दीप राई, उहाँलाई पनि यो सेक्सन लगाइदिनु भएको रहेछ। र अलरेडी तपाईँको हामीले चाहिँ मार्च महिनाको 3 तारिक त्यहाँ हामीले सिओडी बुझाइसकेको थियो। 10 तारिक त्यहाँ मालिक पक्षबाट सबै ट्रेड युनियनलाई बोलायो मिटिङको निम्ति हो, 10 तारिक बोलायो। तर त्यो 10 तारिक छिनाफाना नहुँदाखेरि चाहिँ सबै श्रमिकहरूले चाहिँ त्यहाँबाट अहिलेसम्म कुनै सम्झौता नभइन्जेलसम्म चाहिँ त्यहाँ श्रमिकहरूले पत्ती नटिप्ने निर्णय लिएको थियो है। श्रमिकहरूले, कुनै व्यक्तिको निर्णय थिएन, कुनै ट्रेड युनियनको निर्णय थिएन, सम्पूर्ण श्रमिकहरूको निर्णय थियो। अब त्यो हिसाबले हामीलाई एएलसीमा पनि हामीले इन्डस्ट्रियल डिस्प्युट हालेको थियो है। इन्डस्ट्रियल डिस्प्युट हाल्दाखेरि चाहिँ 13 तारिक हामीलाई बोलाएको थियो। हामीले एएलसी सरलाई पनि हामीले जनाएको थियो, दुःख सुख हामीले पोखाएको थियो, उहाँले हामी मालिक पक्षसँग हामीले मिटिङ राखिदिनु भनेर। तर त्यो हतार हतार गर्दाखेरि चाहिँ फेरि यता बगान पक्षबाट 23 तारिक हामीले मिटिङ बोलायो। 23 तारिक मिटिङ बोलाएको बापत हामीले धेरै कुरामा सम्झौता भइसकेको थियो मालिक पक्ष, तर आजको दिनमा सम्झौता भइसकेर पनि कसरी चाहिँ श्रमिकहरूमाथि चाहिँ जे भए पनि यो एउटा ह्यारेसमेन्ट हो, उहाँ वर्कर हो र उहाँको नानी छ है, एउटा अब यो समाजमा काहीँ न काहीँ एउटा केस भन्ने त एउटा प्रेसर पर्छ नि त, हो किन भन्नुहोस् त। तर यो चाहिँ मालिक पक्षबाट अलिकति राजनैतिक र अलिकति दमनकारी नीति अप्नायो। हामी यसमा घोर विरोध गर्छौँ र हामी शान्ति चाहन्छौँ, तर शान्ति चाहिँ यस्तो हो कि हरेक दिन चाहिँ श्रमिकहरू मारेर शान्ति कहिले पनि हुँदैन। उहाँहरूले जुन चाहिँ अग्रिमेन्ट गरेको थियो योपालि खर्चहरू पूर्ण रूपले हालिदिन्छु भनेर भनेको थियो, तर त्यो पनि कतिवटा सम्झौता नै पुरा नभएको हिसाबले अलिकति सुधा नानालाई पनि बताइदिनु म अनुरोध गर्न चाहन्छु।
नमस्ते, म सुधा तामाङ, रिङटोङ बगानको एचपियुका प्रेसिडेन्ट हो म। अनि यो अब यहाँ हाम्रो भाइले भनिहाल्यो अब सबै कुरा, अब पहिल्यैदेखिको अब के के चल्दैथ्यो यो बगानमा, अब कसो हुँदै थियो, अब हामीले पाउनुपर्ने सहुलियतहरू धेरै चिज थियो, त्यो हराए, अब निकै अब सबै नै हराइसकेको थियो र पनि अब हामी एचपियु आएर त्यसलाई बिस्तारै बिस्तारै अलिअलि अलिअलि खोज्दै यसलाई निकाल्दैछौँ। तर हामीले यहाँ नराम्रो काम त गरेको छैनौँ, आफ्नो वर्करहरूको हक र अधिकार जुन चाहिँ पाउनुपर्ने सहुलियतहरूको लागि त हो, त्यो नपाउने अहिलेसम्म यो सरकार पक्षबाट केही उयो नहुने चिज त मागेको छैनौँ हामीले। अब यसै कारणले गर्दाखेरि यसपालि पनि अब हाम्रो थियो ड्युजहरू, यो फर्स्ट प्लकिङमा अब हाम्रो हाजिराको पनि ड्युज थियो, अन्त यहाँ स्टाफहरूको पेमेन्टको पनि ड्युज थियो, अनि हाम्रो यो जुन चाहिँ पिएफहरू छ, पिएफहरूको पनि त्यो रिटर्न पिएफ हाम्रो यो कहिले 2015, 16, 17तिर काटिएको रिटर्न पिएफको पनि ड्युज थियो। त्यसकै लागि हामीले अब यसपालि राम्रोसँगले अब सबैजना सल्लाह गरेर मिलेर अब हामीले यो हाम्रो उयसले मात्रै युनियनको प्रतिनिधिहरूले रोकिएको त होइन नि त, यो हामी वर्करहरूलाई सबैलाई सोधेरै भन्छौँ कि वर्करहरूको छ नि त ड्युज त हाम्रो होइन नि त, वर्करहरू जतिको छ नि त, भनौँ भने मेरै छैन त्यो रिटर्न पिएफ पाउनुपर्ने ड्युजहरू। तर यो जुन चाहिँ ड्युजहरू थियो छ, त्यो त वर्करहरू सबैजनाको हो नि त, यो त कहिले नै पाउनु पर्यो, 17 अन्त 18, 19, 20 अन्त 21, 22 यो वर्षभित्रमा त पाइसकेको हुनुपर्ने पहिला नै। तर यो नपाउँदाखेरि चाहिँ हामीलाई जुन चाहिँ यो पनि यो रिटर्न पिएफ चाहिँ हाम्रो हालिदिन्छु भनेको थियो, तर त्यो पनि अब हालिदिएन। त्यही कारणले गर्दा, त्यही चिजले गर्दाखेरि चाहिँ अलिकति हाम्रो यहाँ फर्स्टको चार्ट अफ डिमान्डको हाम्रो तल राम्रोसँगले उयो भएन, छलफल नहुँदाखेरि चाहिँ हामी एलसी अफिस पनि गएको थियौँ, एलसी अफिसमा पनि राम्रैसँगले त्यहाँ हामीले पनि उयो नगरी कुन दिन बोलाउनुहुन्छ राम्रोसँगले हामी त्यहाँ अब बस्नेछौँ भनेर भनेको थिएँ। तर अब यहाँ चाहिँ अब हामीलाई त्यति यो उयो याद भएन, हामी अफिसमा पनि यस्तो नराम्रो काम हामीले त गरेको थिएनौँ। तर हाम्रो यहाँ रुबिनालाई चाहिँ अब यो कति भन्यो, तर त्यसमा त अब गल्ती त अब त्यति हामीले त देखेको छैनौँ। उहाँहरूले चाहिँ अब यस्तो गर्नु चाहिँ हुन्थेन, दुःख गरेर कमाएको मजदुरहरूले कमाएको हक र अधिकार खोज्दाखेरि, आफूले कमाएको हक अधिकार खोज्दाखेरि चाहिँ यस्तो लगाउनु चाहिँ हुन्थेन जस्तो लाग्छ मलाई। अब सबैले बुझिदिनुहोस् कि हाम्रो चिया बगानमा चाहिँ कस्तो खालके चाहिँ मालिक पक्षको अब उयो चलिरहेको छ, यस्तो नहोस्, फेरि फेरि चाहिँ अब यस्तो चाहिँ नहोस् भन्ने चाहिँ हामीले चाहिँ सोचिरहेको छौँ। अब पनि यस्तै भएछ भने अब हेरौँ त्यो बेला कसो हुन्छ के हुन्छ, तर अब अहिले नै भनिरहेको छौँ, अब चाहिँ फेरि फेरि यस्तो कुनै गल्ती बेगर यस्तो के के उयसको धाराहरू लगाउने यस्तो षड्यन्त्र चाहिँ नहोस् लागिरहेको छ मलाई।
ल एकछिन काट्नु।
नमस्ते, म रुबिना राई है। म रिङटोङ बगानको एउटा श्रमिक हो, साथै हिल प्लान्टेसन इम्प्लोइज युनियनको सचिव पनि हो है। अन्त अब हामीलाई मलाई हिजो मात्रै फोन आयो पुलिस स्टेसनबाट होइन। अब के भन्यो भन्दाखेरि तपाईँ रुबिना राई हो, तपाईँको नाममा चाहिँ 107को उयो छ, 107 लागे काटेको छ, अन्त तपाईँ चाहिँ पुलिस थानामा आएर चाहिँ सिग्नेचर गर्नुपर्छ भन्यो। भने त केसै लागेको हो नि त मलाई, अन्त केस लागेको छ, अन्त तपाईँ आएर चाहिँ यसो सिग्नेचर गर्नुपर्छ, त्यस्तो उयो चाहिँ हुँदैन, आएर सिग्नेचरहरू गर्नुपर्छ, अन्त सोमबारको दिन चाहिँ तपाईँ 10 बजे कोटा आइपुग्नुपर्छ भन्नुभयो है। अन्त मैले भने, अन्त आज आएँ, म आएर यसो बुझ्दाखेरि सिग्नेचरहरू गराएर आएँ। अनि मैले के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ अब हाम्रै आफ्नैले, म अब रिङटोङ बगानको श्रमिक हो, म जस्तै आमाहरू छ है, हामीले आफैले खटेर दुःख 10 नङ्ग्रा खुवाएर कमाएको पैसा पनि मालिक पक्षबाट दिँदैन, त्यो माग्ने अधिकार पनि हाम्रो छैन। हामीले त उसले आफूले राखेको उसको पुँजी त देऊ भनेको होइन नि त। हामीले हाम्रो दुःख मेहनत खुन पसिना कमाएको, हावा पानी रात दिन असिना पानी नभनी कमाएको पैसा त मागेको हो। त्योभन्दा पनि हामीलाई उल्टा केस गरिदिनु, हाम्रै उयो नलाग्नु, बोली नलाग्नु। र पनि अब केही छैन है। यो यसले म सोच्दैछ होला मालिक पक्षले यति गर्दा चाहिँ उसलाई डराउँछ, ऊ डराउँछ, ऊ दबिन्छ भनेर सोच्दै होला सायदै मालिक पक्षबाट। तर यो चाहिँ होइन कि हामी शान्ति चाहन्छौँ, त्यो भएर मात्रै हामीले पनि ठुल्ठुलो कारबाहीहरू नगरेको होइन। यो चाहिँ होइन हामी डराएर बसेको चाहिँ होइन। हामी जति नै तपाईँहरूले केस लगाइदिनुहोस्, जति नै हामीलाई लु जेल खुनकै उयो लगाइदियो भने पनि हामी चाहिँ डराउने चाहिँ होइन। हाम्रो माग चाहिँ हामीले मागेर नै छाड्छौँ है। यस्तो केस त कति आउँछ कति जान्छ। हाम्रो चाहिँ हामी चाहिँ एकदम शान्तिपूर्वकै हाम्रो माग माग्नेहरू छौँ। अन्त के भन्नु चाहन्छु भनेदेखि चाहिँ म चाहिँ आज चाहिँ मलाई चाहिँ एकदमै मन पनि दुख्यो है। अब यत्रो वर्ष आफ्नो बगानमा खटिरहेको छु, त्यही मालिक पक्षको लागि त हामीले दिएर पो त्यो मालिक पनि धनी हुन्छ त। हामीले दिएन भने कहाँबाट धनी हुन्छ? अझै म उल्टा श्रमिकलाई केस लगाइदिनु भनेको त यो त सानो कुरा होइन नि त। मेरो पनि त घर परिवार छ होइन। ठिकै छ, केही छैन। यो मालिक पक्षलाई चाहिँ म एउटै कुरा भन्नु चाहन्छु, केस लगाइदिँदै गर, हाम्रो माग चाहिँ दिएको हुनुपर्छ, अन्यथा ठिक हुने छैन होइन। तिमीले जतिको केस लगाइन्छौ लगाइदेऊ, तर हाम्रो माग चाहिँ अगाडि आएको हुनुपर्छ। अझै छ हाम्रो माग गर्नुपर्ने कतिवटा नदिएको कुराहरू होइन। अब म यता पुलिस पक्षलाई पनि के भन्नु चाहन्छु भनेदेखिको दुई पक्ष हुनुपर्छ है कुरा, एक पक्ष मात्रै भएर हुँदैन। दुई पक्ष कुरा बसेर बुझेर अन्त मात्रै मान्छेलाई केस लाउनु पर्यो बुझेर होइन। पुलिस चाहिँ हाम्रो लागि हो है, जनताको लागि हो है, मालिकको लागि चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। यहाँ पुलिस उयो थानामा पनि हाम्रै दाजुभाइहरू छ होइन, हाम्रै दाजुभाइ छ। अब एउटा चेलीबेटीलाई बोलाउँदा उनीहरूलाई के कसो लाग्यो त्यो चाहिँ याद छैन। र पनि हामीलाई जे जस्तो लाग्छ हामी गर्नेछौँ, शान्तिपूर्वक गर्नेछौँ। यो नसम्झिनुहोस् कि हामी चुप लाग्यो भन्नमा हामी हार खाए। हाम्रो सङ्घर्ष चाहिँ जारी नै रहन्छ। जय श्रमिक।